कुन राशिको व्यक्तिले कस्तो प्रकारको लभ अथवा रिलेसनसिप चाहन्छन् त्यसको बारेमा कुरा गर्दै थियौँ। पालो आएको छ धनु राशिको। धनु राशिका व्यक्तिहरू आफैमा धेरै ज्ञानी हुन्छन्, नलेजेबल हुन्छन् र यिनीहरूले पार्टनर खोज्दाखेरि एकदम धेरै एक्टिभ पार्टनर खोज्दछन्, हैन, एकदम प्रथम अथवा फर्स्ट हुने पार्टनर खोज्दछन्। फर्स्ट हुने भन्नाले लाइफको हरेक फेजमा, हैन, हरेक कम्पिटिसनमा फर्स्ट हुने र शारीरिक रूपमा अलिकति मजबुत पार्टनर, एक्टिभनेस बढी भएको पार्टनर यिनीहरूले बढी प्रायोरिटीमा लिन्छन्। त्यस्तो प्रकारको लभ रिलेसनसिपमा यिनीहरू रहन चाहन्छन्। त्यस्तै गरेर मकर राशि हेर्ने हो भने मकर राशि निकै धेरै, हैन, कामप्रति सिरियस भएको अथवा आफ्नो जीवनमा चाहिँ निकै धेरै, हैन, उसमा म्याचुरिटी आएको हुन्छ र मकर राशिको व्यक्तिले बढी प्राथमिकता दिन्छन् त अलिकति धनसँग सम्बन्धित कुरामा बढी प्राथमिकता दिन्छन्। अलिकति सेटल भएको अथवा वेल्दी पार्टनर अथवा अलिकति ब्यालेन्स स्थितिको पार्टनर, ग्राउन्डेड पार्टनर यिनीहरूले बढी मात्रामा खोज्ने गर्दछन्। त्यस्तै गरेर अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि निकै धेरै सोसियल राशि हो, सामाजिक राशि हो। त्यस कारणले गर्दा जति सामाजिक भयो यिनीहरूको डेभलपमेन्ट ग्रोथ त्यति राम्रो हुन्छ र यिनीहरूले पार्टनर चाहन्छन् निकै धेरै कम्युनिकेटिभ, सेयरिङ गर्न खोज्ने, हैन, हरेक कुरालाई बताउने, नलुकाउने, सेयरिङ गर्ने, साथसाथमा निकै धेरै रोमान्टिक पार्टनर यिनीहरूले खोजिरहेका हुन्छन्। त्यस्तै गरेर नेक्स्ट राशि रहेको छ मीन राशि। कल्पनाको जगतमा रम्ने राशि, हैन, आफैमा हराउने राशि। यिनीहरूले एकदम धेरै भावुक, इमोसनल्ली कनेक्टेड हुने पार्टनर खोजिरहेका हुन्छन्, जसले चाहिँ यिनीहरूलाई मदरली केयरिङ दियोस्, निस्वार्थ रूपमा प्रेम गरोस्। यिनीहरूको इच्छा नै त्यही हुन्छ। किन भन्दा यिनीहरू आफैमा त एक त दिवा सपना देखिरहेका हुन्छन्, दिउँसै सपनाको जगतमा हराइरहेका हुन्छन् र पार्टनर चाहिँ निकै धेरै केयर गर्ने खालका खोजिरहेका हुन्छन्।